नमस्ते नेपाल, म सागर तामाङ। हामी यतिखेर स्याउली भोर्ले भन्ने ठाउँमा आइपुगेका छौँ। यो भोर्ले गाउँमा चाहिँ, यो भोर्ले नामक गाउँमा चाहिँ पुरै गुरुङै गुरुङ बस्नु हुँदो रहेछ। गुरुङ बस्ती भनौँ न यसलाई सिधा कुरा भन्नुपर्दाखेरि। हामी यता आएको। सो बाटो चाहिँ यस्तो रहेछ। स्याउली भोर्ले गुरुङ गाउँ त्यो गुरुङ गाउँमा आउने जुन इच्छा छ अथवा घुम्नलाई जाने त्यो आउने इच्छा छ भने यो बाटो चाहिँ यस्तो रहेछ। अहिले बर्खाको बेला नै बाटो चाहिँ राम्रै रहेछ, अहिले सरर आउने रहेछ बाटो चाहिँ। त्यसकारण सबैजना आउन सक्नुहुन्छ। यो बाटो एकदम गाउँ चाहिँ राम्रो रहेछ, तर मेरो क्यामेरा नराम्रो भएर मात्रै हो। के गर्ने, क्यामेरा राम्रोसँग राम्रो किन्न सकेन। सो त्यसकारण भिडियो पनि राम्रो आइरहेको छैन। हामी चाहिँ यतिखेर स्याउली ठ्याक्क स्याउली बजारबाट चाहिँ, स्याउली बजार कट्ने बित्तिकै देब्रेपट्टि लेफ्ट साइडपट्टि एउटा भित्री सडक छ, त्यहाँबाट चाहिँ छिर्ने रहेछ गुरुङ गाउँ। गुरुङै गुरुङ, सबै गुरुङै गुरुङ बस्नु हुँदो रहेछ। यसलाई गुरुङ गाउँ भनेर चिन्छ। यहाँ तलतिर किराखोर भयो, अनि उता ऊ अलिकति मधुरो देखिरहेको ठाउँतिर चाहिँ ज्यामरुङ भनौँ न, सिम्ले ज्यामरुङतिर त्यो पुरै मधुरो भइरहेछ। यस्तो छ दृश्य। बाटो चाहिँ ठिकै छ भनौँ न। आजको यात्रा राम्रो भयो। धादिङ बेसीदेखि स्याउली भोर्ले गाउँ, जुन भोर्ले गुरुङ गाउँसम्मको यात्रा राम्रै भयो भनौँ न। अब हामी फेरि फर्किनु पर्ने हुन्छ। ल हेर्नुहोस्, ओ त्यो पछाडि लास्टको डाँडा पछाडि चाहिँ टारे बेसी हो, त्यसलाई त्यसरी बुझ्नुपर्छ। यो नजिकैको यो देखिरहेको चाहिँ किराखोर हो। फोन आयो साथीले,